बृश्चिक राशिको लागि यो वर्ष हेर्नु पर्दाखेरि एकदमै लाभदायक देखिन्छ। विशेष गरी तपाईले यो वर्ष स्वास्थ्यमा मात्रै ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा ध्यान पुर्याएर काम गर्न सक्नुभएमा यो वर्ष तपाईको लागि फलदायक नै देखिन्छ। तपाई विशेष गरी यो समय धर्म, कर्म र आध्यात्मिक क्षेत्रमा प्रवेश हुने समय भएको हुनाले यो वर्ष तपाईले सद्गुरु, सामाजिक प्रेरक तपाईको जीवनमा आउनुहुनेछ र यो वर्ष तपाईहरूको सम्बन्धमा पनि तपाईहरूले यो वर्ष सावधान रहेर व्यक्तित्वहरूसँग, तपाईहरूको साथीहरूसँग, तपाईको जीवनमा भएका महानुभावहरूसँग काम गर्नुपर्नेछ, किनकि नजिकको व्यक्तिबाट यो वर्ष धोका हुनेछ। तैपनि तपाईको व्यक्तिगत विकासको लागि भने यो वर्ष सर्वोत्कृष्ट छ। तपाईले आर्थिक कारोबारमा सफलता पाउन सक्नुहुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ भने पढाइ लेखाइको लागि पनि राम्रो सफलता रहनेछ। विवाह नभएको, विवाह रोकिएर बसेकाहरूको पनि यो वर्ष चाहिँ विवाह हुने योग अत्यन्त सम्भावित देखिन्छ भने व्यापार व्यवसाय गर्ने व्यक्तिको लागि यो वर्ष आर्थिक लाभमय रहनेछ। Scorpio. For all the Scorpions, this year may have many more advantages on your business. Your career may benefit you all over the year, but you must take care of your health. This year, you may not be able to make good health. That's why you have to maintain your food and your thought process. This year, you will involve yourself on spirituality. You will get respect and praised socially. You must be aware in the relationship with friends and family. To the businessman, this year is very beneficial. You will get new platform and new investment platform so that business will increase rapidly, and new life partner is coming to those who are not married and who are delayed on marriage. This year is very beneficial to the Scorpions, and they will get their real soulmate and life partners so that they will be happy all over the year. For the betterment of the year, Scorpion must feed black dog on Saturday. These tips will give you very much blessing and power. For that, you have to do it continue for the 7 Saturdays. Then it will give result after the 7 Saturdays. धनु राशि भएका व्यक्तिहरूको लागि 2019 हेर्नु पर्दाखेरि यो वर्ष विशेष प्रगतिपूर्ण, सुधारात्मक र एउटा जीवनमा खुसीका नयाँ आयाममूलक रहनेछ। धनु राशिका व्यक्तिहरूले विभिन्न अवसरहरू यो वर्ष प्राप्त गर्नेछन्। त्यति मात्र नभएर यो वर्ष व्यावसायिक रूपमा सफल हुने, नयाँ व्यवसायको आरम्भ हुने र सरकारी क्षेत्रको उच्च पदमा रहने व्यक्तिहरूको लागि विभिन्न अवसरको कारणले कामको सिलसिलाले विदेश भ्रमण पनि रहनेछ र काममा विशेषतः लाभ हुने देखिन्छ। र यो वर्ष भने तपाईँको अलिकति मतमतान्तर, वाद विवाद भने आफ्नो नजिकका व्यक्तिहरूसँग, परिवारसँगै, नजिकका साथीहरूसँगै हुनेछ। र तपाईँले यो वर्ष चाहिँ एक्स्ट्रा हुन्छ नि यो वैवाहिक जीवनमा अलिकति ध्यान दिनुपर्छ। तपाईँको चाहिँ घरको परिवार बाहेक, श्रीमान श्रीमती बाहेक अन्यत्र केही सम्बन्धहरू बन्ने योग भएको हुनाले यसले तपाईँको वैवाहिक जीवनलाई पनि हानि गर्नेछ र यो कारणले तपाईँको वैवाहिक जीवनमा परिवारमा कलह हुने भएको हुनाले यो वर्ष चाहिँ तपाईँ मानसिक रूपमा अलिक सन्तुलित अवस्थामा रहनुपर्नेछ र तपाईँ अलिकति ब्रह्मचर्य नियममा बस्नुभयो भने यो वर्ष धनु राशिको लागि फलदायक वर्ष रहनेछ। यो वर्ष विशेष गरी तपाईहरूले दिनदुखी र गरिब व्यक्तिलाई भोजन गराइदिनु भयो भने यो वर्ष तपाईँको लागि लाभदायक रहनेछ। Sagittarius, this year will be very improving and progressive for you. You will grab many opportunity this year. Your business leads to a profit. You have to face many quarreling and conflicts and arguments with friend and family. You must avoid yourself from extramarital affairs. It may hamper your current relationship. For the betterment of 2019, you must feed the poor people, and feeding to the poor is really an appreciated job for the humanity as per our Shastra. That's why please feed the poor people so that your year 2019 will be very benefited and with full of blessing.